जो रोड एन्ड ब्रिज डेभलपमेन्ट डिपार्टमेन्टका चेयरपर्सन हुनुहुन्छ गभर्नमेन्ट अफ सिक्किमबाट, उहाँलाई स्वागत गरेर मञ्चतर्फ डोराइरहनु भएको छ। र यसर्थ अब विशिष्ट अतिथिमा बसेर उहाँहरूलाई दोहोऱ्याएर मञ्चतर्फ ल्याइदिने म सविनय अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँले देखिरहनु भएको छ, आजका मुख्य अतिथि श्रीमान साइमन कुलुङ सर, जो रोड एन्ड ब्रिज डेभलपमेन्ट डिपार्टमेन्टका चेयरपर्सन हुनुहुन्छ। चाहन्छु। धन्यवाद।
हेलो शिवानी एभ्रिवान, फाइनली अहिले चाहिँ म दामथाङ आइपुगेको छु। तपाईँहरू कतिजनाले आइदिनुहोस् भनिरहनु भएको थियो। फाइनली आज दामथाङको भिडियो आउँदैछ। यो हेरेर तपाईँहरू आजको भिडियो पनि आजको भ्लग पनि इन्जोय गर्नुहोस् है त। आज के के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउँछु। अहिलेको नजरिया चाहिँ यहाँ हेर्नुहोस् यस्तो छ।
आज
इन्डिपेन्डेन्स डे सेलिब्रेसन हुँदैछ यहाँ पनि। ए सरी,
चौथो दिनको
वेदर धुममा पानी परिरहेको छ, तरै पनि प्लेयरहरू अहिले स्टार्ट हुन आँटेको छ प्रोग्राम।
दिन हो। आज हाम्रो यहाँ दामथाङ सेकेन्डरी स्कुल ग्राउन्डमा 77वां इन्डिपेन्डेन्स डेको सञ्चालन भएको।
प्लेयरहरू अहिले प्र्याक्टिस गर्नुहुँदैछ। दामी दामी दामी।
अति नै सुन्दर नृत्य प्रस्तुति गरिदिनु भएकोमा सालघारी जिपियुकोलाई हामी आयोजक पक्षबाट धेरै बधाई, शुभकामना। अनि यस्तै मञ्चहरू आउने दिनमा पनि यहाँहरूले मञ्च पाए आफ्नो कला
मकै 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 खाँदै म्याच हेरेर हुन्छ अब।
आज विशेष गरी दामथाङ स्कुलको खेल मैदान ग्राउन्डमा चौथो दिनको यो 77 दिवसको विशेष इन्डिपेन्डेन्स डेको अवसरमा अनि साउथ सिक्किमको जुन दामथाङ 10 ब्लक बनाउनुहुने प्रणिता वेस्ट सिक्किम देथाङबाट आउनुहुने वेस्ट सिक्किम देथाङबाट प्रणिता कुलुङ अनि सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, अर्गनाइजिङ कमिटीको एडभाइजरको तर्फबाट हार्दिक स्वागत।
आयो यहाँ फेरि। ओ चिनेछु साथीहरू।
यो चौथो दिनको
आशिष कता?
फुटबल टुर्नामेन्टमा।
भने कुनै समयलाई ढिलै नगरिकन
गाइस अब चाहिँ फुटबल स्टार्ट हुन आँटेको छ होइन। जसले फर्स्ट गोल लान्छ त्यसलाई चाहिँ 5000 दिन्छ अरे।
पहिलो म्याच स्पोर्टिङ नाम्ची बनाम वकम्चु जिपियुको माझमा हुन गइरहेको छ।
ढुक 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 भयो होला यसलाई त। यो फुटबल खेल्छ नि त पुरा कि।
यहाँ दुवै दलका खेलाडीहरूलाई हामी अग्रिम शुभकामना पनि दिन्छौँ।
अब चाहिँ 5000 कसले पाउँछ हेरौँ है त, म भ्लगमा बादमा भन्छु है त ल। आमामा यहाँ त नि डान्स गर्नेहरूलाई पनि सोभिनियरहरू दिँदो रहेछ। कस्तो राम्रो प्रकारले म्यानेजमेन्ट भएको होइन, एकदम राम्रो लाग्यो यहाँको म्यानेजमेन्टदेखि लिएर सबै कुरा अर्गनाइजिङहरू हुन्छ नि है। म्याच स्टार्ट भयो है गाइज अब चाहिँ।
यसमा अलिकति संशोधन भएको छ, कृपया खेलाडीहरूले ध्यान दिएर सुनिदिनुहोस् कि अघि भर्खरै मात्र हामीले भनेका थियौँ कि जसले पनि पहिलो गोल लाउँछ त्यसलाई 5000 दिने जुन घोषणा भएको थियो, त्यसमा अलिकति संशोधन गरिएको छ कि अब 5000 ती खेलाडीलाई दिइनेछ जसले सबैभन्दा राम्रो प्रदर्शन गरिनेछ।
हौ के हौ के भन्नु, झुक्रेर हिँडेको झुक्रेर।
त्यसले गर्दाखेरि जसले राम्रो प्रदर्शन दिनेछ उहाँलाई 5000 रुपियाँ हाम्रो आजका विशिष्ट अतिथि जो दीपक तामाङ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँको बाबुलीबाट दिनेछ।
लु लु अल the best,
यसर्थ तपाईँहरूलाई बेस्टभन्दा बेस्ट पर्फर्म गरिदिनको निम्ति म सविनय अनुरोध गर्न चाहन्छु।
the best छ तपाईँहरूलाई, अल the best. तपाईँहरू कुन चाहिँ टिमको होइन, कुन चाहिँ? सिक्किम वकको। लु वकको अल the best है तपाईँलाई।
लु है त लु, अब चाहिँ म्याच स्टार्ट हुन आँटेको छ। यहाँ हेर्नुहोस् हिलो जस्तो छ।
म खेलाडीहरूको परिचय गराउन चाहन्छु। सर्वप्रथम ब्लू स्ट्राइक जर्सीमा सजिएका खेलाडीहरू नाम्ची स्पोर्टिङ क्लबका हुन्।
लु है लु लु, राम्रोसँग गरिदिनुहोस् है। All the best.
यहाँहरूको परिचय यस प्रकार छ।
यहाँ हेर्नुहोस् त यस्तो छ नि।
Avinash
तपाईँहरू कुन चाहिँ टिमको हो? Asha, all the best.
Magar, jersey number 1 goalkeeper.
Match चाहिँ स्टार्ट भइसकेको छ। यहाँ हेर्नु न, अब यसरी चिफ गेस्टहरूमा आउँदा हेर्नु न मलाई कस्तो अब हुन्छ नि, खुसी लाग्यो हुन्छ नि। Thank you so much. Damthang तपाईँहरू जतिजना कमिटीहरू हुन्छ, मलाई एउटा योग्यताको ठानिदिनु भयो, धन्यवाद। कस्तो राम्रो हेर्नु नि मकैको, बादमा देखाउँछु है त। अहिले चाहिँ म्याच स्टार्ट भयो। सिङ्गिथाले एक गोल लायो है वकलाई। जहिले क्याप्चर गर्ने बेलामा चाहिँ के गरिरहेको हुन्छ भिडियो। लाए लाए लाए, एक गोल भए। ऊ ऊ ऊ ला झन्डैले। लु लु लु, कमन। फर्स्ट गोल लाउनु चाहिँ उहाँ हुनुहुन्छ 15। अब यी आयो। ओ आम्बो, हेभी फर्स्ट टाइम क्याप्चर भयो हौ। दामी दामी। कति भयो? 2 भयो है। उहिले सिङ्गिथाले लायो होइन? ल सिङ्गिथाले 2 लायो है, 2 लायो। के छैन, नेभर माइन्ड। ला होइन होला। ल है त, यस्तो खाँदै मजाले म्याच हेरेर हुँदैछ। पकौडा आलु चप। अहिले चाहिँ हाफ टाइम भएको छ। सिङ्गिथाङले 2 गोल लायो, वकले 0 भइरहेको छ। अब हेर्दै जाउँ कस्तो हुन्छ। अहिले चाहिँ यहाँबाट हेर्दैछु,
चिनो प्रदान गरिरहेको छ आयोजक पक्षकोबाट। यहाँले देखिरहनु भएको छ आजका मुख्य अतिथि जो साइमन कुलुङ सर।
लट्री काट्दैछ अहिले चाहिँ यहाँ मटरको दानामा। वकले लायो 1 गोल। यहाँ वकको टिमहरू यहाँ छ दामी है। ल है लु, हाई भनिदिनु न मेरो भ्लगमा। तपाईँको नाम? अल्बिना राई। यस्तो नि त, आज अघि एउटा गौडा नाचेको थियो है, एकदम राम्रो नाचेको थियो। मजाले लाइभ गर्दै थियो नि त कि, अन्त यसो बहिनीलाई भेटेँ, फोटो खिच्यो। अलिकति अब एडिसनल टाइम 3 मिनट दिएको छ। एकदम धमाल हुँदैछ, धमधम अब हुन्छ नि म्याच चाहिँ। अन्त इन्ट्रेस्टिङ, अलिकति बहिनीसँग फोटो खिचेर अहिले देखाउँछु है तपाईँहरूलाई। त्योहरू अहिले चाहिँ एकदम ड्र भएको छ उपर, दुइटै टिमको ड्र भएको छ, वकको पनि सिङ्गिथाङको पनि। अहिले त सायद अब 5 किक यस्तै पेनल्टी के हुन्छ नि त, त्यो हुन्छ होला। अन्त अहिले चाहिँ अब इन्ट्रेस्टिङ माथि हेर्नु, छाता ओढेर मान्छेहरू सबैजना माथि देख्नुभयो, उहाँ माथितिर यता माथितिर हेर्नुहोस् ऊ सबैजना। यो नि त है अगस्तको भाइब भनेको चाहिँ एकदम इन्ट्रेस्टिङ भइरहेको छ है त म्याचहरू। अब चाहिँ के हुन्छ म तपाईँलाई देखाउँछु। किक हुँदैछ है, गोल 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 गोल, एक गोल भयो। अघि सिङ्गिथाङले एक गोल लायो होइन, अब यो चाहिँ वकको। आम्बो गोल। यो पनि आजको म्याच यस्तो दामी भएको थियो कि गाइज, अब के भन्नु, मेरो लाइभ हेर्नु हुनेले प्रायःले देख्नुभयो, अब भ्लगमा त देख्नुहुन्न नि त। यहाँ हेर्नु है, तपाईँहरूको लागि पानीले भिजी भिजी सिमसिम पानी रहेछ, भिजी भिजी भए पनि गरिदिँदैछु, हेरिदिनुहोस् है मेरो भ्लग चाहिँ, फेरि हेर्नु पऱ्यो नि त। यहाँ सबैजना क्यामराम्यानहरू हुनुहुन्छ। अब यो सिङ्गिथाङको, सिङ्गिथाङ कि के हो, सरी I'm so sorry, तपाईँहरूको नाम जग्गालाई राम्रोसँग प्रनाउन्स गरिनँ भने। सेप आम्बो छ्या छ्या त के भन्नु अब है, बराबर भयो। चेयरअप सुन्नुहुँदैछ।
अब वककोले लगायो भने चाहिँ 2-2 हुन्छ, अहिले चाहिँ 2-1 भइरहेको छ। आम्बो ड्र भयो नि हौ, 2-2 भयो। त्यही त साथी हो, अब यो पनि लायो भने चाहिँ 3 भयो। वक नाम्ची सिङ्गिथाङको 3 भयो। अब हेरौँ वकले लाउँछ कि लाउँदैन है त। 3-2 भइरहेको छ। पानी झरीमा ओभर मजा आउँदैछ साथीहरू। आजको भ्लग पनि सबै कुरा क्याप्चर गर्नु नसके पनि मेरो लाइफमा गएर पनि हेरिदिनुहोस् है त। एकदम दामी मजा हुँदैछ, सबैजना चेयरअप त्यत्तिकै पानी भएर पनि हेर्नुहोस् मान्छेहरू छाता ओरी ओरी। यहाँ हेर्नुहोस्, तपाईँहरूले नदेख्नु भएको यहाँ भित्रभित्र कति बेसी छ। अब यो पनि लायो भने चाहिँ 3-3 हुन्छ, लाउनु पऱ्यो अब। आम्बो यो पनि लायो।
अबको केही क्षणमा नै हुनेछ चिसोपानी एफसी बनाम अल्पाइन एफसी र यी दुवै टिमका खेलाडीहरूलाई पनि तयार भएर बसिदिने म अनुरोध गर्न चाहन्छु।
गाइज अहिले चाहिँ वकले जितिसकेको छ नि त, लास्टमा फ्राई किकमा जित्यो। तपाईँहरूलाई अलिकति मैले लाइभ दिएको थिएँ नि त क्लिप, वकले जितिसकेको छ। म्यान अफ the match पनि वककोले नै पाइसकेको छ। अहिले देखाउँछु तपाईँहरूलाई कसले पायो भनेर।
र विकी राईलाई आयोजक पक्षकोबाट पनि धेरै धेरै बधाई, शुभकामना अनि यस्तै प्रकारको उत्कृष्ट खेलको प्रदर्शन गरिदिने आउने दिनहरूमा पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ओ उसले पायो,
र अबको समय भने आजका मुख्य अतिथि लगायत विशिष्ट अतिथि महोदय महोदयलाई लन्चको निम्ति म आयोजक पक्षलाई लन्चको निम्ति उहाँहरूलाई
20 नम्बरले पाएछ है वकको स्पोर्ट क्लब टिमले। गाइज अहिले चाहिँ होइन अब फुटबल म्याच फर्स्ट म्याच सकिसकेको छ नि त। अहिले चाहिँ अब हामी खानाको लागि लानु भएको छ गेस्टहरूलाई, म पनि जाँदैछु। यस्तो हुन्छ है गेस्टहरूसँग आयो भने चाहिँ। के छ साथी? खै हौ साथीलाई पनि ओढाउन यता। हामी चाहिँ यसरी गेस्टसँग हिँडेपछि अब यसरी टन्न भुँडी पनि अगाउने बेला हुन्छ। यहाँ अब बुबुहरू जानुहुँदैछ उपर अगाडि, यसरी जानुपर्ने हुन्छ है साथीहरू। यसरी हिलोमा, यसरी यस्तो हिलोमा पनि हामी।
एक्स भइगएको भएर चाहिँ अब
ए अब अल्पाइन र कहाँको भन्नुभयो? चिसो पानीको? ए हेलो भाइ, चिनेको चिने जस्तो लाग्यो। ल अल the best. कहाँबाट खेलेको? लु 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 कडा कडा ल आज भाइहरू रहेछ। देन्तामको पनि रहेछ क्या म्याच आज।
चिसो पानी र अल्पाइन हौ, खेलाउनु ल्याएको होला नि त।
अनि ए यहाँ हेर्नु त गाह्रो छ। यो रहेछ नि त ड्रेस चाहिँ, गम्बुट चाहिँ यो लगाएर आउनु पर्ने रहेछ हौ है। अब चाहिँ तपाईँहरू यो अगस्त हेर्नु जानुहुँदैछ भने लु तपाईँहरूले पनि एउटा गम्बुट चाहिँ किन्ने बेला भए।
हिलो छ भनेर।
हेलो, ल राम्रोसँग गर्नु ड्युटी। ए दामथाङ स्कुल रहेछ यो चाहिँ, कस्तो मजाको।
उहाँको अनुपस्थितिमा
अहिले चाहिँ स्मृति चिन्ह सबैलाई दिनुहुँदैछ, जतिजनाले यहाँ सपोर्ट गर्नुभएको सबैजनालाई दिनुहुँदो रहेछ।
माननीय दामथाङका माननीय पञ्चायत हाम्रो सलिम सर उहाँले ग्रहण गरिदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ।
अनि गाइस अहिले चाहिँ सेकेन्ड म्याच जुन थियो नि, एउटा टिमको चाहिँ आउनु भएन, त्यही भएर म्याच क्यान्सल भयो।
र यस्तै प्रकारले हामी माझमा इपिसिएस चर्चका पास्टर मलाकी तामाङ पनि हुनुहुन्छ, उहाँलाई पनि आयोजक पक्षले
पानी पनि पुरा परिरहेको छ हेर्नुहोस् है गाइस होइन।
र उहाँको अनुपस्थितिमा कसैले पनि स्मृति चिन्ह ग्रहण गरिदिने म सबैले अनुरोध गर्न चाहन्छु।
बाहिर चाहिँ हालत पनि अलिक आजको म्याच सकिसकेको सुन्नुहुँदैछ, एउटा टिम आउनु भएन सेकेन्ड म्याचको चाहिँ, अन्त त्यही भएर पानी पनि परिरहेको छ। यहाँ हेर्नुहोस् त है, अहिले चाहिँ सोभिनियरहरू स्मृति चिन्ह दिनुहुँदैछ जतिजनाले यो जति यो प्रोग्राममा हेल्प गर्नुभएको छ, आउनुभएको हरेक गेस्टलाई।
र हाम्रो
अनि गाइस यहाँ कस्तो राम्रो वेमा अर्गनाइज गर्नुभएको रहेछ।
उहाँको अनुपस्थितिमा हाम्रो एलेक्स जसले सोसियल मिडिया चलाउनुहुन्छ उहाँले स्मृति चिन्ह ग्रहण गरिदिनु भएको छ।
नयाँ नयाँ रहेछ, बादमा म तपाईँहरूलाई मजाले डिटेल्सली भन्नेवाला छु है त। ल
त्यसले गर्दा उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रकार तपाईँ जो कोही पनि किचन पार्टीबाट हुनुहुन्छ भने ग्रुपबाट कसै एकजना आएर आजका मुख्य अतिथिको बाबुलीबाट पारितोषिक ग्रहण गरिदिने र बल बोय मुन्ना, सन्तोष अनि नवीन।
ल अब चाहिँ निस्किनु पर्ने हुन्छ, बाई। ए अहिले चाहिँ प्रोग्राम पनि सक्यो होइन। अन्त म चाहिँ हतार हतार जाँदैछु, किनभने चाहिँ म चाहिँ सोरेङ पुग्नु छ नि त वेस्ट सिक्किम। अन्त प्रोग्राम आज धन्न अलिकति छिटै सक्यो। अब यहाँबाट म गाडी भनेको छु, गाडीमा सिधै वेस्ट सिक्किम जान्छु, सोरेङमै बस्छ। अब सोरेङको भ्लग आउँछ है त, के अरे च्याखुममा पनि कसरी इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्दैछ, धेरै जग्गाहरू मैले देखाएँ नि त। अस्ति वेस्टको देखाएँ त, मल्लीको देखाएँ, आज दामथाङको देखाएँ, अब वेस्टको फेरि च्याखुममा पनि दामी भव्य रूपमा मनाइरहेको छ नि त। त्यहाँको भ्लग पनि आज हेर्नेवाला छौँ हामी, अब हेर्नेवाला छौँ। तपाईँहरूले यसरी नै सधैँ माया दिएर हेर्दै जानुहोस्। तपाईँहरूको यहाँ सिक्किममा कुन कुन जग्गामा कस्तो कस्तो प्रकारले मिठाई खाइरहेको छु कि त्यो अमिलो, त्यो भएर मुखभरि उयो भयो, कस्तो प्रकारले मनाइरहनु भएको छ यता वेस्टहरूमा, वेस्ट सिक्किममा, इस्टमा, सिक्किमभरि नै त्यही कुराहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई, तपाईँहरूको लागि पानी परेर भए पनि, दुःख गरेर भए पनि जसरी म तपाईँहरूलाई देखाउँछु है त। बाई। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अनि मेरो जुत्ताको हालत अलिकति देखाइहाल्छु। ए देखाऊ ब्याग त यो त यस्तो भएको छ, केही छैन। यसलाई चाहिँ म अलिकति पलिसहरू गरेर टक्कैसँगले अब लुगाहरू एक दुई दिनको लागि गएको नि त म, 2 दिन जस्तो लागि। फेरि 12 तारिक म यही जग्गामा दामथाङमा आउनेवाला छु। 12 तारिक आएर देखाउँछु फेरि vlog. Bye guys, bye, thank you so much for watching.